नमस्कार, स्वागत छ मेरो च्यानलमा। आज चाहिँ हामी सिक्न गइरहेका छौँ पागल बाई सुशान्त केसी, उहाँको नयाँ गीत आएको रहेछ। सो अब यो बजाउनुको लागि के पो तपाईँहरूले फर्स्ट फ्रेटमा लगाउने र गीतमा युज भएको कर्डहरू हेरौँ। D minor, B flat major, F major अनि सी मेजर। सो यति चारवटा कर्ड हो, D minor, B flat, F अनि सी। स्ट्रमिङ भन्नुभन्दा अगाडि पहिला भर्सको कर्ड प्रोग्रेसन हेरौँ है। D minor, B flat, F अनि सी है त। इच कर्डमा हाफ हाफ टाइमिङमा चेन्ज गर्ने र स्ट्रमिङ प्याटर्न चाहिँ down up down up down up down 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 up down up down up down up down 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 up. So भर्समा यसरी जाने। अब प्लकिङ पनि जान सक्नुहुन्छ है, तर प्लकिङ जाने हो भने चाहिँ सो इच कर्डमा के जान सक्नुहुन्छ भने 3 2 1 2 3 2 1 2 है। भर्समा प्लकिङ बजाउने भएछ है त। म स्ट्रमिङ गरेर सिकाइदिन्छु, यदि प्लकिङ बजाउनु मन छ भने त्यो नि गर्न सक्नुभयो है। कोलाई हेर्छु म जुन भनी हेरी तिमी बस्छौ मलाई थाहा छ, हो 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 हो। सो भर्समा यसरी जाने र त्यसपछि प्री कोरस आउँछ। प्री कोरसमा चाहिँ जब तिमी तिमी हिँड्छौ मेरो आँखै अगाडि, प्री कोरसमा बी फ्ल्याट र सीमा हाफ हाफ जाने, त्यसपछि एफमा चाहिँ फुल राउन्ड बस्ने है त। जब तिमी तिमी हिँड्छौ मेरो आँखै अगाडि, म त पछि पछि आउँछु किन पर पर जानी। सो यसरी जाने र त्यसपछि कोरस आउँछ। कोरसमा सेम भर्स जस्तो कर्ड प्रोग्रेसन है। भनौँ कि म पागल पागल जस्तै तिमीलाई देखेपछि। सो यसरी कोरस चाहिँ जाने है त, सेम भर्स जस्तो कर्ड प्रोग्रेसन। अब गीतमा यसरी नै कर्ड प्रोग्रेसन गइरहन्छ है र लास्टको आउटर सेक्सनमा चाहिँ चेन्ज छ। मेरो हाल आज कुचिन्छन् थाहा छैन कहाँ पोखिन्छन् यो हाल उनको भावना। अब आउटर सेक्सनमा चाहिँ B flat, F major, C major अनि डी माइनर जाने। अब चाहिँ के गर्ने भन्दाखेरि इच कर्डमा फुल फुल राउन्ड जाने है। बेहाल कहाँ कुचिन्छन् थाहा छैन कहाँ पोखिन्छ यो हाल मनको भावना। ओ सो यसरी चाहिँ अब गीतलाई एन्ड गर्ने। अब लेसन चाहिँ यही नै थियो गीतको। I hope तपाईँहरूले बुझ्नुभयो होला। केही कन्फ्युजन छ भने चाहिँ मलाई कमेन्टमा सोध्न सक्नुहुन्छ। त्यस्तै गरी भिडियो मन पऱ्यो भने लाइक गरिदिनु होला र च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गर्न चाहिँ नबिर्सिदिनु होला।